Hello everyone, welcome back to my new video. अनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। अहिले चाहिँ म दाङमा छु, भन्नुपर्दा दाङको घोराई भन्ने, दाङ जिल्लाको घोराई भन्ने ठाउँमा छु। अनि अब यो बाइक देखिसकेपछि त अब थाहा पाइसक्नुभयो होला है कहाँ छ भनेर, देख्न सक्नुहुन्छ हाम्रो प्यारीको भटभटे। अनि म चाहिँ अहिले प्यारीको घरमा छु। पानी पनि पर्न आँटेको छ। अनि हामी बाहिर निस्किन आँटिरहेछौँ। अनि यो चाहिँ टक्क लाएर निस्किसकेँ। अनि त्यसपछि हामी कहाँ जाने हो भन्न त?
ए 1000 रुपियाँ दिनुभयो मम्मीले।
मम्मीले 1000 रुपियाँ दिनुभएको छ, यसको हामी के खाने भन्छ? खानालाई दिएको कि घुम्नलाई दिएको सोध्न।
लगाउँदैन स्कुल भएपछि।
मम्मीले 1000 रुपियाँ दिनुभएको छ, हामी 1000 रुपियाँको ए फेरि गर्दा फेरि गर्दा फेरि फेरि गर्दा बाँस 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 मुराली रे मुराली त ल त ल उठाइ ए हो ल
मेरो मम्मी भाचिनालाई मुराली उल्टो भयो कि मलाई उल्टो मलाई मेरो अर्को मम्मीले पठाएको झोला
अन्त ए हेर्दा मात्रै बाँस हो क्या यो, कति गरुङको छ नि है। हेरमै पानी पर्नलाई कति केजी?
यो त 50-55 भइरहेछ। 55 केजी भइसकेको छ।
55 केजी भइसकिस्?
होइन भाइ, 51 केजी हो कि
ए ठिकै रहेछ। अनि हामी चाहिँ यसो बजारतिर निस्किन आँटेको।
50 केजी। 10मा जाम हामी चाहिँ निस्किन आँट्यो।
अनि रेडी भइसक्यो रहेछ। पहिला बाइक वास गर्न जाऊँ ल। हामी चाहिँ यहाँनिर बाइक वास गर्न आएको थियौँ। अनि बाइक वास गरेर भ्याइसकिदिनु भएको छ दाइले। अन्त फेरि यसो तेल सेल हाल्न आँटेको, टक्क लाएर बाइक साइक वास गऱ्यो। हँ भन्न कहाँ जाने हो एकछिन हो, त्यति त्यति टोपी, यसको टोपी हेरौँ न, टोपी
मेरो हेलमेट ओढ्दिनँ।
यसको हेलमेट ठुलो भएको भएर यसले चाहिँ टोपी लगाउँछ क्या। हेलमेट मात्र लगायो भने हेलमेट हल्लिँदो रहेछ यसरी, अनि टोपी लगायो भने बल्ल टाइट हुन्छ होइन। त्यही भएर बाइक त वास भइसक्यो। टोपी किन्न हिँड्दा ए त्यो तैँले हिजो लगाएको नि ब्ल्याकमा, त्यो कहाँ पर्छ?
त्यो बाहिर अड्केको हो कि
यहाँ जस्तै पाउने। हामी अहिले यहाँनिर
नवीन कहाँ छ आइज।
बिसाउनी रेस्टुरेन्टमा छौँ। अनि यो रेस्टुरेन्टमा चाहिँ के अरे साथी र घोष र म चाहिँ लगभग 4 वर्ष अगाडि मेबी त्यस्तै समथिङ 4 वर्ष अगाडि हामी यो रेस्टुरेन्टमा आएको थियो। अनि फेरि अहिले पनि फेरि यही ठाउँमा आइरहेछौँ। ऊ त्यहाँनिर बसेर दुईजनाले टक्क लाएर खाइरहेको थियो। अनि खाएको थियो, सेल्फी हानेको थियो।
तर पनि 4 वर्ष अगाडि दारू खाएको यार त। तिमीले पनि खान्थ्यौ 4 वर्ष अगाडि दारू त। दारू त 4 वर्ष अगाडि खान्थ्यौ यसले पनि।
म कहिले खायो मैले दारू?
तर के गर्नु तँलाई, यसले 4 वर्ष अगाडि दारू खान्थ्यो, तर पछि यसले लडेर घुँडासुँडा खुलाएछ अनि त्यसपछि छोड्यो यसले।
यसले झुट बोलिरहेछ, यसले झुट बोलिरहेछ। अनि यो रेस्टुरेन्टमा हामी 4 वर्ष अगाडि आएको थियो। फेरि अहिले फेरि आउन हामी अहिले फेरि यही रेस्टुरेन्टमा जान आँटेको छौँ। अनि एउटा साथीलाई बोलाइरहेको छौँ, त्यो साथीसँग हामी टक्क लाएर
आइसक्रिम किन्न जाने।
आइसक्रिमको किरो उहाँ चाहिँ एकदम गुलियो भनेपछि उहाँ त मरेको पनि सास फर्किन्छ जस्तो लाग्छ गुलियो भनेपछि उहाँको। ल ओइ कताबाट आउने हो साथी, कताबाट आउने हो भन त? ए आइसकेको हो? ए ल दोस्त आइसक्नु भएको रहेछ त यहाँनिर।
दुईटा मेरो मिल्ने साथीको चाहिँ त्यो
हो अस्ति गाउँ जानुभएको त होइन?
सँगै गएको हो कि
ए ओके ल ल जाउँ न त। बाटो चाहिँ ध्वस्तै रहेछ क्या फेरि, पहिला त अलिक राम्रो थियो, अहिले त भ्रष्टै भएको रहेछ नि त। दामी छ क्या यो रेस्टुरेन्ट चाहिँ भित्र, बट अहिले चाहिँ अलि सुतिसकेको रहेछ पहिलाभन्दा।
कोही छैन बस्ने ठाउँ। माथि गएको हो।
पहिला चाहिँ दामी थियो, अहिले अलिकति केही कुरा कम भएको रहेछ यहाँनिर। रेडबुल खाऊ निन्द्रा भगाऊ, हामी सबलाई निन्द्रा लाखा, हामी रेडबुल खाएर चाहिँ टक्क लाएर निन्द्रा भगाउनेवाला छौँ होइन। अब मैले त बसालेँ यार, अतेरी खान पर्ने। अब कहिले यसो चेस गरेर सिधै खाइदिएको भए पो थाहा हुन्छ त नि। अब कहिले काहीँ चेस गरिन्छ त्यो पनि रेडबुल, अनि कहाँबाट थाहा हुन्छ त?
दारू चेस गर्न
तैँले होइन अघि मलाई दारू खान्छ अहिले 4 वर्ष अगाडि भनेको, कहाँ खुलाइस् मलाई दारू भन् भन्, कहाँ खुलाइस् मलाई दारू?
मेरो घरमा
घरमा सानोमा छ्याङ त खाएको हो नि,
कम खान्थ्यो, ओछ्यानमै मुत्ने गरी।
ओछ्यानमा त मुटेन भए गफ नहाने त्यत्तिकै
नौ अनि तेरो मोबाइल चाहिँ अन गर्न त तैँले भिडियो सुट गर।
त्यत्तिकै ओछ्यानमा मुट्यो भन्ने।
तिम्रो त भ्लगर हुँदा हुँदै यहाँ नवीन किन क्याम
यहाँ चाहिँ सबजना भिडियो भ्लग बनाउनेवाला छ नि त उहाँ बाहेक। हजुर।
स्प्रिङ रोल 4 प्लेट भन्नुभएको थियो। कति हुन्छ चारजनाले खाने?
त्यो चिकन एउटा छ भने त्यो एउटै ल्याइदिनु त, उसले खान्छ।
एक प्लेट मात्र ल्याइदिनु।
अरू के भनेको थियो?
मोमो।
मोमोको सी मोमो बन्छ होला नि है। ल सी मोमो खाऊँ न त है, तेरो र मेरो फेभरेट सी मोमो हो।
सी मोमो होइन, मेरो चिल्ली मोमो हो।
चिल्ली मोमो हो। सी मोमो चिल्ली मोमो सब लगभग एउटै एउटै हुन्छ।
चिल्ली मोमो एक प्लेट गरिदिनु, त्यतिले इनफ।
चिल्ली त लास्टै पिरो हुन्छ क्या।
चिल्ली होइन के?
धेरै खानेवाला छैनौँ कि हामी, फेरि सबजना अलिअलि खानेवाला छ।
यस्तो राम्री छ।
अलिअलि खाने भन्दाखेरि यता त मुसु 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 हाँसिराख्नु छ, यसले किन अलिअलि खाने भन्यो होला भनेर। अलिक धेरै खानुहुन्छ नि त। मेरो सङ्गत गएपछि म त रियल पोलहरू सब खोलिदिन्छु नि, बेजत भए हुन्छ।
फेरि हामी नि कति
धेरै खाने बानी छ उहाँको। यति यति खानुहुन्छ पायो भने। यी देख्नुभयो यहाँ गुलियो भनेपछि त 1 केजी लड्डु त एक्लै हो खाने।
यसलाई मान्नुपर्छ।
के भयो?
मेरो साथीलाई।
यसको नाम के हो भन् त?
रोल।
यसको भन्दा यसको ए यो पो रोल हो त नि, यो भन्न यो स्प्रिङ रोल हो।
रोल हो। स्प्रिङ रोल हो क्या?
ए बल्ल आज थाहा पाएँ यसको नाम। जिन्दगीमा फर्स्ट टाइम यसको नाम थाहा पाएँ, स्प्रिङ रोल रहेछ। त्यो पनि साथीले भन्दैन मात्रै। खै सानी यता हेर त, कहाँबाट आएको तिमी? तिमी त बुढी भइसौ त, अनुहार हेर्न क्रुप भइसौ। खाऊ त, खाऊ लु, खाऊ ल। ओ आँखादेखि छ्याउ। ए तातो भयो होला। आइसक्यो। आँखा नदेख्दो रहेछ, पुरा आँखामा घाउ छ क्या यसको। ए बुढी भएर ज्यानतिरको रौँ पनि जम्मै झरिसक्यो। तिमी भाग्यमानी रहेछ यार, चिल्ली मोमो खान पायो। टक्क हाम्रो खानपिन भइरहेछ यहाँनिर, खाँदैछौँ, यस गर्दैछौँ।
लिएन।
ए रोक रोक, भिडियो गर झर्नु त। यार मोटाएछ क्या हो यार। हिँड्न त गएर यता यता हेलो भन्नु, मेरो फ्यान हो। हबिबी हबिबीवाला। हबिबी ल आइज। फाइनल्ली हामी चाहिँ यहाँ तल के अरे उखुबारीतिर आएर यसो माछा साछा चिरिप्प हान्दैछौँ। अनि यो पनि गाउँतिर डुलेर कालो होइन कालो भएर आएको रहेछ। त्यो गाउँतिर डुल्न गएको थियो, कालो भएर आएको रहेछ। जोखे केही छैन, फेरि गोरो भइहाल्छस् नि होइन?
गोरो बना नि त्यहाँ।
होइन, म फिल्टर हालेर गोरो बनाइदिन्छु नि है।
खानु।
अनि माछा खाइरहेछौँ हामी टक्क लाएर। धेरै पछि भेट भयो, गाउँतिर जाने सोचाइ थियो तर भएन।
त पनि कालो देख्छ।
म त कालै छु नि, को पनि छ गोरो हो र, कालै चाहिँ कालै आउँछ, झन् यो घुमेर झन् कालो भएको छ, त्यही भएर हो।
ल खाम। उठाले रे बाबा, अगाडिबाट गर्न।
होइन, यो भिडियोमा त म उठाउन सक्दिनँ कि।
उठाले रे बाबा। 5 लाख।
हेर्दा मात्रै सानो रहेछ कि।
कार आइरहेछ।
हामी चाहिँ अहिले ठ्याक्कै यहाँनिर, तपाईँको नाम के भन्नु त?
काठमाडौँ ग्यालरी, फेसन ग्यालरीमा
मेरो नाम हामी फेसन ग्यालेरीमा छौँ।
फेसन ग्यालरीमा छौँ। अनि उहाँ चाहिँ फेसन ग्यालरीको साउनी हुनुहुन्छ। अनि साउनी चाहिँ को हो भन्दाखेरि हाम्रो प्यारी मायालीको जिग्री, जिग्री
साथी जिग्री
साथी साथी
दोस्ती जिग्री हुनुहुन्छ उहाँ चाहिँ।
मिलाइदिएको यसलाई, हजुर भेटाइदिएको।
मलाई चाहिँ भेटाइदिएको अरे आज।
मलाई पनि कस्तो भेट्न मन थियो,
तैँले भेटाउँछु, म आफै आएर भेटाएको नि त। अनि उहाँको उसको जिग्री। अनि यहाँ चाहिँ यहाँनिर भेट्न आएको छौँ, सबैजना धेरै आएको छौँ हामी यहाँ।
मलाई पनि भेट्न मन थियो।
अनि भेटेको उपलक्ष्यमा एउटा कट्टु चाहिँ गिफ्ट पाउँछु भन्ने म सोचिरहेको छु।
के कपडा अरे त्यत्रो कपडा यहाँ लिएर राख्छु नि सबै,
यहाँ सुन्नु न, यसले के हजुरको पसलमा आएर कपडा पैसा तिरेर लान्छ कि फ्रीमा लान्छ?
सबै पैसा तिर्छु यसले त।
तिर्न तिर्छ। ए फ्रीमा नलग है भन्दैछु, साथी भन्दैमा ए मर्का पार्ने होइन साथीलाई।
5 रुपियाँ पनि दिएर जान्छु।
ए दिन्छ दिन त, मन त सफा छ कि है।
मन चाहिँ एकदम 5 रुपियाँ पनि साथीलाई घाटा नलागोस् भनेर 5 रुपियाँ पनि उ गरिदिने कि बाँकी राखिदिने, सबै दिन्छु।
साथीलाई पिर मर्कामा चाहिँ पार्दैन, साथीलाई घाटा चाहिँ बनाउँदैन, दिन्छ दिन त।
कपडा लिएन यार, अलि राम्रो देखिएन,
पैसा दिन्छ भने कपडा देखाइदिनु त।
के कपडा लानिस् कि तैँले त्यत्रो झोला झोला कपडा सबै लिएर आउँछु नि।
अलिक राम्रो लिएन।
ओ हेर त, तँलाई म्याच गर्ने खालको लुगा यहाँ चाहिँ।
हेर्न है।
लैसकेको छु कि सेतोमा।
ए लगेछस्? हेत्तेरी म्याक्सी दिनु न यसलाई।
हाफ प्यान्ट आएर तैँले मलाई किन भन्ने?
तैँले हाफ प्यान्ट लगाएँ नि यहाँदेखि।
खैले त
यो लग्याम तैँले हाफ प्यान्ट आएर किन भन्नस् के तैँले मलाई?
यो तँलाई हुन्छ र यो हुन्न त, मोटी छिस्,
यत्रो हाफ प्यान्ट आएर, यो जिन्सको हाफ प्यान्ट आएर
यो मोटी छि
खै लगा त।
हेर्नु कस्तो राम्रो छ।
होइन यो यसलाई राम्रो देखिन्छ नि।
ले न,
त राम्रो देखिन्छ, त्यो त्यही साइज नै हुन्छ। जा चेक गर न, यो स्मल हो।
खै देखाउनु त यो। ए हो त्यो लगा न ओइ, कस्तो राम्रो देखिन्छ।
कसम यसलाई म भेटाइदिन्छु कि।
यसले मेरो पसलदेखि कतिवटा 5वटा हाफ प्यान्ट मात्र लगेको छु यसले, 5वटा।
लग्यो है। तर लास्टमा हेर्नु न यस्तो लगा, यो लगा न, चेक गर्न जा।
यो पनि कटन हो, त्यही भएर
अरूले न, अरू पनि छ, अरू कलर पनि छ के यति हो?
यहीवाला मात्र छ, यही मात्र पऱ्यो।
ढोका बन्द नगर्न। खै यता हेर त, अलि माथि त्यो टी सर्ट अलि माथि त सार्न।
ऊ लगाएर चैन लगाएर आउँछु।
ए वा कस्तो राम्रो थियो। खै उता फर्के त। ए अँ त यार कस्तो राम्रो आयो यार, कस्तो राम्रो आयो होइन, कस्तो राम्रो देख्यो, दामी देख्यो।
एकचोटि यहाँ बाहिर आएर ऐना।
तर राम्रो रहेछ। बाहिर आएर हेर्न एकचोटि, आइज यता आएर हेर्न, यता आएर। हो यहाँ हेर त, ऐना यहाँ हेर ल।
वा
ओहो किसिमै देखियो नि।
एकदम सेक्सी देखियो।
एकचोटि फनक्क घुमिदिनुहोस् त।
तर भन्नु पर्दैन।
वरिपरि देखाइदिनु।
ल ओइ यो दामी रहेछ, अघि त लगायो भन्दा दामी छ है।
अनि यो पनि हाफ प्यान्ट लास्टै बवाल देखिन्छ जुन पनि।
हान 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 हान
ले ओइ टी सर्ट ले आऊ, यो सर्ट भएन, यो टी सर्ट ले आऊ।
त्यो वाला हान्न। अब योमा म्याच गर्ने टी सर्ट दिनु न अब एउटा,
टी सर्ट कस्तो वाला लाउँछिस् त?
राम्रो खालकोले क्रप
यसमा म्याच गर्ने खालको। यस्तो यो नलगाए यो माथिको। तपाईँहरू केही बोल्न चाहनुहुन्छ? बोलिदिनुहोस् न। आन्न आधै आन्न।
हामीसँग त बोल्ने पनि छैन एकचोटि चेक गर न, खतरा छ।
ए ए बोल्ने छैन रे। ओके ल ठिक छ। अन्त मसँग पनि छैन नि त, तर म बोलिरहेको छु। हेरेर हेरेरै चित्त बुझाउँछु म,
तर हाम्रो एटिएम
औकात छैन।
सुने औकात छैन।
गेरे मात्र छैन, ब्ल्याक रेड व्हाइट छ।
यो राम्रो राम्रो देखियो नि देबु।
दामी देख्यो, अघि लगाएको भन्दा दामी देखेछ नि।
तपाईँले त जे लाइन सक्छ के
होइन कि जे
अनि तैँले यो माथिको त्यो बेलौरी जस्तो लगाएछ नि, त्यो प्यान्ट ढाक्छ, त्यो लगाएको केही मतलबै भएन क्या। अनि त्यो भन्दा त्यहाँ क्रपवाला लगा न।
ल त यो लगायो, डिजाइनवाला लगायो एकचोटि। एकचोटि
राम्रो छ यार।
राम्रो छ, लास्ट बबाल देखिन्छ।
एकचोटि लगाएर निस्केन, लगाएर निस्केन एकताल।
कलर छ कि एकचोटि लाउँछ? व्हाइट छ, रेड छ, ब्ल्याक छ। कुन लाउँछिस्? ब्ल्याक लाग्यो, ब्ल्याक ब्ल्याक व्हाइट।
एकचोटि लगाएर निस्क्यो त ल, कस्तो देखिँदो रहेछ हेरौँ। वाउ करिना कपुर जस्तो देख्यो त यार,
अरूले लास्टै खतरा, यही राम्रो देखिन्छ कि मैले भने के
दामी देख्यो त हेर त। वाउ योभन्दा कति कति राम्रो हुनु पर्यो तँलाई झन्।
योभन्दा मिलेको फिगर कहाँ हुन्छ भन त।
त्यही त भनेको। खै अब दामी देखेछ, यता फर्केन एकचोटि। वा oh my gosh, oh my gosh.
चिया भनिदिन्छ है म।
ट्याक्क लगाएर हामी यहाँनिर अब मोमो खान आइरहेको छौँ।
ए म त सामान दिएको कि भनेर
अनि एकदम भोक लागिरहेको थियो कि उहाँलाई, एकदम भाउजू चाहिँ एकदम धेरै खाने के, जे कुरा पनि एकदम धेरै खाने भाउजू खत्तम। अनि उसले चाहिँ यो चाहिँ एकदम शुद्ध शाकाहारी हो, एकदम शुद्ध शाकाहारी हो। उसले मासु खाने त के छुँदा पनि छुँदैन। अनि त्यसपछि ऊ पनि भैँसी खानेवाला हो, वाइ गर्न बेर छैन यो,
अहिले राँगा गर्दै
वाइ गरेर अहिले रायो खोज्दै दौडिन बेर छैन यो। अनि यसले चाहिँ
राँगा माथि हिँड्दैछ फेरि।
राणा खोज्दै जान्छु।
म चाहिँ चाउमिन खाँदैछु। अन्त हाम्रो यहाँनिर ट्याक्क लाएर नास्ता हुँदैछ। थोरै अब नास्ता खाएर हामी फेरि घुम्दैछौँ, रमाइलो गर्दैछौँ होइन। साथीभाइ भेटेपछि यस्तै त हो नि, खायो हिँड्यो घुम्यो, रोमान्टिक गरेर रोमान्स गऱ्यो, सक्यो क्या।
पानीपुरी खाने?
पानीपुरी खान्छस्? खान्न रे। चाहिँ अहिले झोरले दोहोरी साँझमा छौँ क्या, आइरहेको छौँ। हेर माथि गएर के कस्तो हुन्छ। ए ल धन्यवाद धन्यवाद धन्यवाद। झोर्लेमा आइरहेछौँ है हामी चाहिँ, झोर्लेमा। फाइनल्ली हामी चाहिँ रमाइलो गरेर यसो बाहिरतिर निस्केको छौँ। अब हामी चाहिँ घर जाने तयारीमा छौँ। अनि त्यही हो, रमाइलो भयो गाइस, रमाइलो। ओइ रमाइलो भयो, यता हेर त, रमाइलो भयो। हामी चाहिँ अब घर जान आँटिरहेको। जस्ट रमाइलो गरियो, जस्ट फुल्ली इन्जोय पनि गऱ्यो यार, बब्बाल भयो बब्बाल।
ल
अब के अरे ल भोलि त म जान्छु।
राम्रोसँग जाऊ, शुभ यात्रा, शुभ यात्रा, अर्कोचोटि भेटौँला।
ल अब हामी फेरि अब हामी अर्कोचोटि भेटौँला फेरि होइन। अब ल बाई बाई है।
ल साथी,
अनि त्यही हो, अब हामी छुट्टिन आँटेको हाम्रो।
अब अर्को ट्रिपमा भेट।
म चाहिँ भोलि पोखरा फर्किन आँटेको नि त, त्यही भएर आजको हाम्रो
ए ल मेरो त डबल ह्यान्डल लक भएको छ यार।
घुमाइ हाम्रो भेटघाट यति नै छ यहाँसम्म। ल राम्रोसँग जा है।